आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाकी पंचायत समिति खरसाङ खण्डका सभापति श्रीमती अनु प्रधानले एक भिडियो जारी गर्दै नेपाली भाषा आठौं अनुसूचीमा अन्तर्भुक्त भएको भाषा रहेको साथै सम्पूर्ण जीटीए क्षेत्रको जनसाधारणले प्रयोगमा ल्याउने भाषा नेपाली भाषा भएकोले नेपाली भाषाको प्रयोग संरक्षण हेतु जीटीएले दिएको दिशा निर्देशमा पंचायत समितिहरूले यस निर्देशनको पालन गरिरहेको भनी जनाएका छन्। यसको साथसाथै उहाँले पंचायत समितिहरू अधीनस्थ सबै पंचायत क्षेत्रहरूमा रहेका दोकान, कार्यशाला, विद्यालय, रेस्टुरेन्ट, होटल, होमस्टे, अस्पताल, डिस्पेन्सरी तथा सबैतिरका साइनबोर्ड, होर्डिङ आदितिर पनि अन्य भाषासँगै नेपाली भाषालाई शीर्ष स्थानमा राखेर लेख्नुपर्नेछ भनी बताएका छन्। नेपाली भाषा गोर्खाको पहिचान भएको साथै संवैधानिक मान्यता प्राप्त गरेर मात्र हुँदैन, तर नेपाली भाषाको प्रयोगले नै यसको विस्तार अनि संरक्षण हुन्छ भन्दै अन्य के के कुरा उहाँले जनाएकी छन्, आउनुहोस् हेरौँ।
नमस्कार। खरसाङ पंचायत समितिद्वारा एउटा हामीले नोटिफिकेसन जारी गरेका छौँ। आज जति पनि खरसाङ पंचायत समिति अन्तर्गत पर्ने जति पनि क्षेत्रहरू छ त्यसमा हामीले अनिवार्य रूपमा नेपाली भाषामा बोर्ड लेखेको हुनुपर्छ, साइनबोर्ड लेखेको हुनुपर्छ भनेर हामीले आज नोटिफिकेसन निकालेका छौँ। किनभने जीटीए क्षेत्रमा गोर्खा बाहुल्य क्षेत्र हो जीटीए क्षेत्र, र यस गोर्खा जीटीए क्षेत्रमा गोर्खा बाहुल्य क्षेत्र भएको कारणले यहाँको भाषा नेपाली हो र नेपाली भाषा आठौँ अनुसूचीमा गाभिएको नेपाली हाम्रो भाषाले मान्यता पाएको हो र हामीले आफ्नो भाषाले मान्यता पाउँदा पाउँदा पनि हाम्रो नानीहरूलाई हामीले राम्ररी चिनाउन सकेका छैनौँ, हाम्रो नानीहरूले राम्ररी पढ्न सकेको छैन र हाम्रो यो भाषालाई प्रचलनमा ल्याउनका लागि साथै हामीले हाम्रो साहित्य संस्कृति साथै भाषालाई जोगाड गर्नका लागि पनि हामीले हाम्रो भाषालाई प्रयोगमा ल्याएको हो र सम्पूर्ण हाम्रा जति पनि व्यापारी दाजुभाइहरू हुनुहुन्छ, जति पनि अफिसहरू छ, जति पनि खरसाङ पंचायत समिति अन्तर्गत पर्छ, उहाँहरूलाई यही निवेदन गर्न चाहन्छु, तपाईँहरूले आफ्नो भाषालाई प्रयोग गर्नुहोस्, आफ्नो नेपाली भाषालाई प्रयोग गर्नुहोस्, आफ्नो नेपाली भाषालाई प्रचलनमा ल्याउनुहोस् र हामीले आफ्नो भाषालाई प्रचलनमा ल्याउनका लागि हाम्रो नानीहरूलाई पनि देखाउनु छ नेपाली भाषाले मान्यता पाएको हो र आठौँ अनुसूचीमा गाभेको कारणले सम्पूर्णलाई म यही निवेदन गर्न चाहन्छु। र जति पनि खरसाङ पंचायत समिति अन्तर्गत पर्ने जति पनि हाम्रा होटलहरू व्यवसाय, होटल व्यवसायदेखि लिएर हाम्रा प्राइभेट सेक्टरदेखि लिएर गभर्मेन्ट सेक्टर सम्पूर्णमा तपाईँहरूले आफ्नो भाषा प्रयोग गरिदिने तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। धन्यवाद।